रेल विभाग रेलवे तथा मेट्रो विकास आयोजनाबाट वातावरणीय प्रभाव मूल्याङ्कनको जिम्मेवारी पाएको फुलब्राइट कन्सल्टेन्सी प्रालीले रेल सञ्चालनका लागि आवश्यक प्रक्रिया सुरु भइसकेको जानकारी दिएको छ। अहिलेसम्म कुल 7 खण्डमध्ये 6 खण्डको विस्तृत सर्वे तथा डिजाइन कार्य सम्पन्न भइसकेको छ। रेल विभागले मेची महाकाली विद्युतीय रेलमार्गको कुल लम्बाइ 945 किलोमिटर मध्ये बर्दिबास इनरुवा खण्डको 139.42 किलोमिटर लम्बाइको विस्तृत र सर्वे, डिजाइन कार्य तथा वातावरणीय प्रभाव मूल्याङ्कन कार्य समेत सम्पन्न गरिसकेको छ। मेची महाकाली विद्युतीय रेलमार्ग अन्तर्गतको बर्दिबास इनरुवा रेलमार्ग खण्डको सुरुवात प्रदेश 2 को महोत्तरीको बर्दिवासबाट सुरु भई धनुषाको मिथिला नगरपालिका, क्षीरेश्वरनाथ, धनुषा ग्राम, गणेशनाथ चारनाथ सहित नगरपालिका हुँदै लगिनेछ। त्यसैगरी सिराहाको कर्जर्ना, मिर्चिया, गोलबजार, धनगढीमाई, लाहान, नराहा तथा सप्तरीको सुँगरू, खडक, शम्भुनाथ, डाक्नेश्वरी, हनुमान नगर, कञ्चनरूप, राजविराज नगरपालिका एवं रूपनी, महादेव र तिरहुत गाउँपालिका तथा प्रदेश 1 को सुनसरी जिल्लाको कोशी, भोत्राहा र नरसिंह गाउँपालिका तथा इनरुवा नगरपालिकासम्म पुगी समाप्त हुनेछ। यस रेलमार्गमा कुल 14 स्टेसन रहनेछन्, जसमध्ये 10 स्टेसनका यात्रुका लागि प्रयोगमा ल्याइनेछ भने 4वटा स्टेसन सिग्नल स्टेसनका रूपमा मात्र रहनेछ। साथै 2 स्थानमा मालवाहक गाडी पनि रोकिने स्टेसन हुनेछ। यस्तै रेलमार्गले ओगट्ने जग्गा रेलमार्गको केन्द्रबिन्दुबाट दायाँ बायाँ 25-25 मिटरको भाग र स्टेसन क्षेत्रमा थप जग्गा गरी कुल 814.22 हेक्टर जग्गा आवश्यक पर्ने जानकारी पत्रमा उल्लेख गरिएको छ। रेलवेको सञ्चालनका लागि आवश्यक पर्ने कुल जमिन मध्ये 741.67 हेक्टर जग्गा निजीको रहेको छ। रेलवे ट्र्याक निर्माणका क्रममा निजी सम्पत्तिको क्षतिपूर्ति तथा समयपक्ष मुआब्जाका लागि आवश्यक पर्ने रकमबारे समेत रेलवे तथा मेट्रो विकास आयोजनालाई प्रतिवेदन बुझाइसकेको छ। यस परियोजनाको कुल लागत 96 अर्ब 84 करोड रुपियाँ पर्ने जनाइएको छ।